आजभोलि तपाईँ किन यस्तो हुनुभएको? जाँड रक्सी खाएर परिवार नै भुल्नुहुन्छ। पीडा भनेको कसलाई हुँदैन, दुःख कसलाई हुँदैन? अबदेखि यस्तो नगर्नुहोस् है।
मैले भने नि गल्ती मान्छेबाटै हुन्छ। अनि भन्छ नि सबै कुरा परिवारमा थाहा नभएकै राम्रो। हाम्रो समाजमा भन्ने गर्छन्, भन्छन् छोरी मान्छे घरको लक्ष्मी अनि छोरा मान्छे चाहिँ घरको मूल खाँबा भनेर। हामी केटा मान्छेहरू दिनरात नभनिकन विभिन्न बाधा अडचनहरू सहेर कति दुःख पीडा गरिरहेका हुन्छौँ परिवारको लागि। तर पनि हामी केटा मान्छेहरूलाई तर पनि बुझिदिने मान्छे कोही हुँदैन। र कहिलेकाहीँ काम नबन्दा घरको श्रीमतीलाई गाली गर्छ, तर त्यो रिसले होइन, मायाले हो नि खालि।
होइन, यो बुढाबुढीले के चटक देखाउँछ? कहिले बुढा चाहिँ भट्टीमा बवाल गर्दै हिँड्छ, कहिले बुढी चाहिँ चौतारीतिर रुँदै बसिरहेको हुन्छ। होइन, के देख्नु परेको यी दुई आँखाले मेरो? फेरि मिलन भएको तिमीहरू? धन्य छौ प्रभु तिमी, यस्ता जडियालाई नि घर गरेर खाने श्रीमती दिएछौ। माने प्रभु मैले तिमीलाई, धन्य छौ प्रभु तिमी।
तेरीमा झ्याक्ने अर्काको बुढाबुढीलाई भाँट्न आउँछस्। बुढाबुढीको झगडा भनेको परालको आवाज जस्तै हो। तेरीमा झ्याक्ने अर्काको बुढाबुढीलाई भड्काउन आउँछस्, तँलाई छोड्दिनँ आज।
होइन काइला, के भयो र हस्याङ र पस्याङ गर्दै आइस् त?
तल बाटोमा नरेर नरेको बुढी भेटेको थियो।
ए कुरा त्यस्तो पो, त्यसलाई मैले जानेको छु। सपनाको आमा, ए सपनाको आमा, छोरी, ए छोरी, कोही पनि बोल्दैन नि त, कता गएछन् आज? काइला
हजुर काजीबा,
कहाँ हो त?
म यहाँ माथि।
यहाँ तल
हस् हस्,
घरमा त कोही पनि छैन त, कोही बोल्दैन।
भित्रै होला नि, अघिसम्म त भित्रै हुनुहुन्थ्यो।
हिँडेर आएको धपेडी भएर फरो भएर जा पानी लिएर आ।
हस् हस्, बस्दै गर्नु न काजीबा, बस्दै गर्नु।
नानी, ए नानी,
किन बोलाउनु भयो बा? केही काम थियो कि?
हेर नानी, तँ गाउँमा आउन त आइस, अहिले गाउँको चालचलन त्यति साह्रो ठिक छैन। धेरै गाउँतिर नडुल, यदि गाउँतिर डुल्नै पर्यो भने काइलालाई लिएर डुल्नु।
बुवा, धेरै समयपछि गाउँ आएको, हामी एकछिन गाउँ डुलेर आउँछौँ।
हुन्छ हुन्छ, बेलुका समयमा आउनु।
हुन्छ आमा।
सपना, कहिले आएको गाउँमा? धेरै दिनपछि आइस त। अनि ऊ चाहिँ को हो नि?
अस्ति भर्खर आएको, ऊ चाहिँ मेरो कलेजको साथी, गाउँ घुमाउन आएको।
ए, अनि तैँले तेरो साथीलाई कता कता घुमाइस् नि?
खासै कतै घुमाएको त छैन सुनिते, भर्खर त घरबाट निस्केको।
ए, मलाई पनि गाउँमा एक्लै भएर कस्तो अल्छी लागेको थियो। हिँड्न त, म नि तेरो साथीसँगै घुम्न जान्छु।
ल ल हिँड्न त।
के कसो केटा हो?
ठिक हो त नि। ए ल तास गरौँ ल। ल
के गरेको आँखा छैन तेरो? झन्डैले लागेको यहाँ।
आँखाबाट ताकेर हानेको त कसो केटा हो?
काम छैन आवाराहरू, गाँजा तान्यो, गाउँको चेलीबेटीलाई गिद्धे नजर लगायो, यो बाहेक अरू काम छैन तिमीहरूको?
जानेको त के के छ के के छ नि, देखाउनु पनि मिल्दैन त। के कसो बस?
हो हो केटा हो।
हिम्मत छ भने देखा न त, हेर्छौँ हामी पनि।
ए केटा हो, यिनीहरू देखाउनै पर्यो नि। देखाउनु।
को त्यहाँ? फेरिमा डाका आफ्नो गाउँको चेलीबेटीलाई नि हातपात गर्छस्?
हामीले राम्रो केटी देखेपछि आफ्नो न अर्काको कोही पनि चिनिँदैन।
अझै यो मुखमुखै लाग्दैछ, यसलाई यत्तिकै छोड्नु हुँदैन। समाज बोलाएर जुत्ताको माला लाएर मसुराउनु पर्छ।
तँलाई के गर्नुपर्छ हामीलाई थाहा छ।
अब यहाँ बसेर केही फाइदा छैन, आफ्नो बाटो लाग केटा।
अहिले भएर कहाँ जान्छस् र? भोलि त यही गाउँमा आउलास्। तँलाई के गर्नुपर्छ मलाई थाहा छ।